प्लेअफमा छनौट हुने दौडमा रहेका पोखरा र काठमाडौँको हाईभोल्टेज भिडन्त आज। बिराटनगरसँग पराजित भएको चितवनले जनकपुर विरुद्ध कस्तो गर्ला प्रदर्शन? काठमाडौँको किर्तिपुरमा जारी पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलमा आज पनि दुई खेल हुँदैछन्। आज हुने पहिलो खेलमा शीर्ष चारको दौडमा रहेका करण केसी नेतृत्वको काठमाडौँ गोर्खाज र कुशल भुर्तेल नेतृत्वको पोखरा एभेन्जर्स आम्ने सामने हुँदैछन्। आजको खेलमा हार बेहोर्ने टोलीको प्लेअफ सम्भावना सकिने हुनाले दुवै टिम अनिवार्य जित निकाल्नुपर्ने दबावमा रहनेछन्। प्रतियोगितामा औसत प्रदर्शन र मिश्रित नतिजा निकालेका दुवै टोलीले आजको खेलमा जित निकाल्नुका साथै लिगको आफ्नो अन्तिम खेलमा जित निकाल्नका बावजुद अन्य टिमको समेत आफू अनुकूल नतिजा निस्कन अनिवार्य छ। प्रतियोगितामा अनिल शाह नेतृत्वको जनकपुर बोल्ट्स र दिपेन्द्र सिंह ऐरी नेतृत्वको सुदूरपश्चिम रोयल्सले आफ्नो प्लेअफ लगभग सुनिश्चित गर्दा कर्णाली एक्स, चितवन राइनोज र बिराटनगर किङ्स सहित काठमाडौँ र पोखरा मध्ये कुनै दुई टिमले मात्रै शीर्ष चारमा स्थान बनाउने हुँदा आजको खेल निकै रोचक हुनेछ। त्यो बाहेक विदेशी खेलाडीको भरमा खेलिरहेका दुवै टिमले आजको खेलमा जित निकाल्ने सम्भावना बराबर छ। शनिबार बिहानै सुरु हुने खेलमा पहिला ब्याटिङ गर्ने टिमलाई थोरै एडभान्टेज रहनेछ। अझ पछिल्लो समयमा टियुको स्लो विकेटका स्पिनरको प्रयोग कुन टिमले कसरी गर्छन् भन्ने कुराले नतिजामा फरक पार्नेछ। पहिले ब्याटिङ गर्ने टिमले 140 हाराहारी रन बनाउन सक्ने टिमले जित निकाल्न सक्ने आकलन गरिएको खेलमा टस जित्ने टोलीले पहिले ब्याटिङ गर्ने सम्भावना रहेकाले आजको खेलमा टसको पनि निकै महत्त्वपूर्ण भूमिका रहनेछ। आजै हुने दोस्रो खेलमा प्लेअफमा स्थान सुरक्षित गरिसकेको जनकपुर बोल्ट्स विरुद्ध शुक्रबार मात्रै बिराटनगर किङ्ससँग फराकिलो अन्तरले पराजित गरेको चितवन राइनोजको हाई भोल्टेज भिडन्त हुँदैछ। प्रतियोगितामा लिगको अन्तिम खेलमा प्रतिस्पर्धा गर्न लागेका जनकपुर र चितवन मध्ये जनकपुर हारे पनि शीर्ष चारमा पुगिसकेको हुँदा चितवनका लागि भने जितको अर्को विकल्प छैन। एनपिएलको सुदूरपश्चिम रोयल्स विरुद्धको अन्य खेलमा बाहेक अन्य खेलमा उत्कृष्ट प्रदर्शन गर्दै आएको जनकपुरलाई पराजित गर्न चितवनले आफ्नो बलिङ, ब्याटिङ र फिल्डिङमा उत्कृष्ट प्रदर्शन गर्नुका साथै विशाल अन्तरको जित निकाल्न समेत आवश्यक छ। एनपिएलका 6 खेलमध्ये 3मा जित र 3मा हार बेहोरेको चितवन राइनोजले आजको खेलमा जनकपुर बोल्ट्स विरुद्ध जित निकाल्ने सम्भावना कतिको देख्नुहुन्छ? त्यो बाहेक आजै हुने पहिलो खेलमा काठमाडौँ गोर्खाज र पोखरा राइनोजको प्रतिस्पर्धामा बाजी मार्दै कुन टिमले आफ्नो प्लेअफ सम्भावना जीवित राख्लान्? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।